वैज्ञानिक मिडियामा स्वागत छ यहाँहरूलाई। म राजेन्द्र रावल। आज हामी नेपालको संविधान जारी भएको सातौं संविधान दिवसको अवसरमा यहाँ बर्दगोरिया गाउँपालिकाको आयोजनामा यस प्राङ्गणमा वृक्षारोपण कार्यक्रम आयोजना भइरहेको छ। सोही स्थानबाट म केही प्रतिनिधिहरूसँग कुरा गर्न खोजिरहेको छु। यसैबीच हामीसँग कुराकानी गर्नका लागि बर्दगोरिया गाउँपालिकाको उपाध्यक्ष गणेश राज गिरी लालदीप हुनुहुन्छ। जुन हामी आज सातौं संविधान दिवस मनाइरहेका छौँ, जनताका छोराद्वारा आफै निर्वाचित भएर संविधान सभामा गइसकेपछि ती जनताका छोराहरूले नै आफै संविधान जारी गरेको दिनको रूपमा जुन आज 2072 असोज 7 गते संविधान जारी भयो, त्यसैको सम्झना स्वरूप आज 7 वर्ष पनि पुरा भइसकेको छ। यो सातौं संविधान दिवस मनाइरहँदा जुन संविधानमा को मर्म अनुसार देश अगाडि बढिरहेको आभास यहाँले गरिरहनु भएको छ या छैन?
100% चाहिँ बढेको छैन र त्यो संविधानलाई कार्यान्वयन गर्ने र लागू गर्नेतिर चाहिँ देश गइराखेको छ। त्यो चाहिँ तपाईँले भनेको कुरा मैले सोच्दै गर्दाखेरि र भन्दै गर्दाखेरि जो संविधान जुन मर्म र जो भावका साथ यो संविधान बनेको छ, बनाइएको छ, त्यो चाहिँ 100% चाहिँ यतिखेर लागू भएको चाहिँ मैले देखेको छैन।
जुन 2072 को संविधानको भावना अनुसार र संविधानको भएको व्यवस्था अनुसार नै तीन तहको सरकार, त्यो तिनवटा तहमध्ये एउटा तह जुन गाउँपालिका तह, गाउँपालिका सरकार, पालिका सरकार र पालिका सरकारको तपाईँ आफै उपाध्यक्ष भइरहँदा जुन यो पालिकाभित्र रहेका जनताहरू छन्, यो जनताहरूले पनि यो संविधानमा भएका मर्म अनुसार यो जनताहरूले यहाँ सेवा सुविधा लगायत या अन्य पक्षका कुराहरू पनि होलान्, कानुनका कुराहरू होलान्, उहाँहरूले पाउने सेवा सुविधाका कुराहरू होलान्, यी सम्पूर्ण कुराहरूमा जनताहरू सन्तुष्ट भएको आफूले महसुस गर्नु भएको छ र आफै तपाईँ त्यो सेवा दिने ठाउँमा बसिरहँदा पनि मैले त्यो गर्ने कार्यहरू म एकदमै स्वस्फूर्त ढङ्गले गरिरहेको छु जस्तो तपाईँलाई भान भइरहेको हुन्छ।
हामीले कार्यान्वयन गर्ने कुरामा हाम्रो समय अवधिभित्र हामी काहीँ पनि कमी कमजोरीहरू छोड्ने छैनौँ र संविधानलाई जो जनताको पक्षमा बनेको संविधान छ, जो राष्ट्रको पक्षमा बनेको संविधान छ, यो संविधानलाई चाहिँ अक्षरशः पालना गर्नको लागि र जनताको पक्षमा बनाउनको लागि, यो बर्दगुरिया गाउँपालिका वासीहरूको पक्षमा बनाउनको लागि हामी सम्पूर्ण शक्ति खर्च गरेर हामी लाग्नेछौँ, लागिरहेका छौँ।
जुन संविधान दिवस मनाइरहँदा जनतामा जुन किसिमको हर्षोल्लास एवं खुसी हुनुपर्ने हो त्यो देखिँदैन, त्यो नहुनुको पछाडिको खास कारण चाहिँ के होला?
जनतालाई के हो भनेपछि राजनीतिबाट अलिकता वितृष्णा पैदा भएको जस्तो पनि देखिराखेको छ र यो संविधान हुने खाने मान्छेहरूको लागि, ठुला बडाहरूको लागि, पैसावाला र पहुँचवालाको लागि मात्रै हो, बाँकी गरिब दिनदुखीहरू, काम गरेर खाने मजदुर किसान वर्गको पक्षमा छैन भन्ने उहाँहरूलाई चाहिँ त्यो आभास भइराखेको छ। र त्यो कुरालाई सबभन्दा पहिला काम गरेर खाने वर्ग, किसान मजदुरहरूलाई हामीले यो कुरा बुझाउन आवश्यक छ कि यो संविधान सबैको लागि हो, चाहे त्यो ठुलो मान्छे होस्, चाहे त्यो सानो मान्छे होस्, चाहे काम गरेर खाने वर्ग होस्, चाहे बसेर खाने वर्ग होस्, संविधानमा सबैको अधिकार बराबर छ र त्यो कुरा हामीले जनतालाई लागू गरेर प्रमाणित गरेर देखाउनु पर्नेछ। अनि मात्रै जनतामा एउटा खालको चाहिँ यो नैराश्यता जो छ त्यो हट्नेछ, हर्ष उल्लास जनतामा आउनेछ। त्यसका लागि हामीले यो संविधानमा सबैको अधिकार बराबर छ भन्ने कुरा जनतालाई सम्झाउने र प्रमाणित गरेर देखाउन आवश्यक छ।
आफै तपाईँ बर्दगोरिया गाउँपालिकाको उपाध्यक्ष भइरहँदा आज सातौं संविधान दिवसको उपलक्ष्यमा बर्दगोरिया गाउँवासीलाई के भन्न चाहनुहुन्छ?
यो संविधान हाम्रो धेरै ठुलो त्याग, तपस्या, बलिदानीबाट बनेको संविधान हो। यो संविधान राष्ट्रको पक्षमा छ, नेपाली जनताको पक्षमा छ, गरिब किसान मजदुर काम गरेर खाने वर्गको पक्षमा छ र त्यो उहाँहरूको पक्षमा हामीले बनाउनुपर्छ र यो संविधानलाई सबैले अक्षरशः पालना गरेर अगाडि जानुपर्छ र जो जे अधिकार जे कुरा संविधानमा छ, ऐन कानुनमा छ, त्यो कुरालाई हामीले चाहिँ अक्षरशः पालना सबैले गर्नुपर्ने हुन्छ। र सम्पूर्ण म बर्दगुरियावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो संविधान तपाईँ हाम्रो पक्षमा छ, जनताको पक्षमा छ, त्यसैले गर्दाखेरि तपाईँ हामीले यो संविधानलाई चाहिँ लागू गर्नुपर्छ, यो संविधानको पालना गर्नुपर्छ र यो संविधानमा भएका हक अधिकार हामीले चाहिँ खोजेर, हामीले चाहिँ लडेर सङ्घर्ष गरेर पनि आफ्नो पक्षमा त्यो संविधानलाई बनाउनुपर्छ। र सम्पूर्ण बर्दगुरियावासी र देशवासी सबैलाई म चाहिँ आज संविधान सभाको दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु।
गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मिथुन गौतमजी, उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जुन जनताको प्रतिनिधिद्वारा निर्वाचित प्रतिनिधिले संविधान जारी गरेको आज सातौं वर्षगाँठको उपलक्ष्यमा हामी सातौं संविधान दिवस मनाइरहेका छौँ। यो सातौं संविधान दिवस मनाइरहँदा संविधानको मर्म अनुसार देश अगाडि बढिरहेको छ अथवा कस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त यो सातौं संविधान दिवसको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब नेपालमा 70 दशकदेखि हाम्रो देशमा संविधान आउने जाने क्रमहरू जारी थिए। यो 72 सालमा नयाँ संविधान आइसकेपछि हरेक मान्छेहरूका भावना अनुसार यो संविधानले काम गर्छ भन्ने अपेक्षा थियो। तर पनि 70% भन्दा बढी मान्छेले यो संविधानलाई स्वीकारेको अवस्थामा केही मान्छेहरूले यो संविधानलाई स्वीकार्नु भएको थिएन। तथापि हामीले जो आज सातौँ वर्षगाँठ मनाइरहँदा संविधानका भावना अनुरूप त सबै कामहरू त भएका छैनन्। अब राज्यकै कुरा हेर्ने हो भने पनि अहिलेको जो गठबन्धनको सरकार छ यसले चाहिँ संविधानका जो संरक्षक जो हुनुहुन्थ्यो प्रधान न्यायाधीश, उहाँलाई चाहिँ अहिले भर्खरै भनौँ न यो संविधानकै दिवसकै आसपासमै बन्द बनाएर राखेको छ। यो चाहिँ संविधानको विरुद्धमा, संविधानको खिलाफको विरुद्धमा लागेको छ। यो आम नेपाली नागरिकले पनि बुझ्नुपर्ने कुरा हो कि संविधान अन्तर्गत हामी चल्छौँ भनेर बनेको सरकारले अहिले चाहिँ यो संविधानका विरुद्धमा काम गरेको छ। यो चाहिँ अलिकति कार्यान्वयनमा अलिकति कन्जुसाइ भएको छ। सरकारले यो कार्यान्वयन गराउनु पर्ने अवस्थामा सरकारले यो संविधानलाई चाहिँ मिचेर एउटा भनौँ न देशकै कानुनको व्याख्या गर्ने प्रधान न्यायाधीश जस्तो मान्छेलाई स्वतन्त्र तरिकाले हिँड्न पाउने अधिकार जो थियो नेपाल सरकारले त्यसमा चाहिँ उहाँलाई बन्देज लगाएको छ। उहाँका आफन्तहरूलाई भित्र र बाहिर जान पनि दिएको छैन। यी लगायतका कुराहरू छन्। यसलाई फेरि कार्यान्वयन गर्नको निम्ति सरकार सबभन्दा पहिलो कुरो सरकारले चाहिँ भूमिका खेल्नुपर्छ र स्थानीय सरकारहरूले पनि त्यसमा भूमिका खेलेकै छौँ। यसकै अवसरमा हामीले आज वृक्षारोपण कार्यक्रम वार्ड नम्बर 1 मा गराएका छौँ। आज साँझ 6 बजे बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 को बौनिया बजारमा हामीले दीप प्रज्वलन गर्ने कार्यक्रम गरेका छौँ। अघि भर्खर 9 बजे पनि एउटा कार्यक्रम मैले सकेर आएँ। हाम्रो गाउँपालिकाका वार्ड नम्बर 4 को मुडा बजार, वार्ड नम्बर 1 को कट्टीपुर चोक र बौनिया बजारको चोकमा चाहिँ आज 6 बजे हामीले दीप प्रज्वलन गर्न गइरहेका छौँ। उत्साहका साथ संविधान दिवसको उपलक्ष्यमा सबैलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्ण मान्छेहरू जहाँ तपाईँहरूलाई पाइक पर्छ त्यहाँ गएर संविधान यो दिवसको अवसरमा उपस्थित भइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
यसैबीच हामीमा अहिले बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर साईजी हुनुहुन्छ, जुन नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिद्वारा आफै संविधान जारी गरेको आज सातौँ वर्षगाँठको रूपमा आज हामी सातौँ संविधान दिवस मनाइरहेका छौँ। यो संविधान दिवस मनाइरहँदा तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेको छ अहिले चाहिँ?
अहिले एकदम खुसी लागिरहेको छ। पक्कै पनि तत्कालीन प्रधानमन्त्री श्री सुशील कोइरालाको नेतृत्वमा 7 वर्ष अगाडि हामीले संविधान पाएका थियौँ। संविधानको दिवसमा हाम्रा हजारौँ शहीदहरूको बलिदानपछि हामीले संविधान पाएका थियौँ र अब केही कुराहरू अब संविधान लागू भइसकेपछि हाम्रा हक अधिकारका कुराहरू सुनिश्चित भएका छन् र हामी अब कानुन प्रक्रियामा अगाडि छौँ र आज एकदम खुसी लागिरहेको छ। यो एकता युवा क्लब कट्टीपुरका भाइ बहिनी र बर्दगोरिया गाउँपालिकाको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संविधानको दिवसमा कट्टीपुरको काँडा नदीको किनारामा हामीले वृक्षारोपण कार्यक्रम गरेर बनाइरहेका छौँ। एकदम खुसी लागिरहेको छ आज चाहिँ।
सातौँ संविधान दिवसको अवसरमा बर्दगोरिया गाउँपालिकाको आयोजना र बर्दगोरिया एकता युवा क्लबको सहयोगमा जुन आज वृक्षारोपण कार्यक्रम भर्खरै सम्पन्न हुन गइरहेको छ, सोही कार्यक्रम संयोजन गर्ने बर्दगोरिया एकता युवा क्लबका अध्यक्ष कमल विष्ट हुनुहुन्छ हामीसँग। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन आज तपाईँले यो काँडा नदीको किनारमा वृक्षारोपण कार्यक्रमको आयोजना गर्नुभयो संविधान दिवसको अवसरमा, यो गर्नुको मूल कारण चाहिँ के हो?
यो संविधान दिवसको अवसरमा चाहिँ यो हाम्रो यो काँडा नदीको यो जग्गाहरू चाहिँ यो कटानी भइरहेछ नदीले, अनि र यहाँका बासिन्दाहरूले पनि अब अप्ठ्यारो पर्न सक्छ भन्ने उद्देश्यका साथ हामीले वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका हौँ।
र वृक्षारोपण कार्यक्रम संविधान दिवसकै दिन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसैको सल्लाह सुझाव अथवा तपाईँहरूको आफ्नो भित्री मनबाट आएको चाहना हो त्यो चाहिँ?
यो संविधान दिवसको दिनमै हामीले वृक्षारोपण गर्नुपर्छ भन्ने हाम्रो आफ्नै यो हाम्रो क्लबको टिमले नै गरेर एक नम्बर वडा अध्यक्षसँग सल्लाह लगेर र गाउँपालिकासँग सल्लाह लगेर त्यो दिन गर्ने भनेर चाहिँ गरे।
2072 साल असोज 4 गते संविधान जारी भएको दिनको सम्झनामा हरेक वर्ष मनाइने संविधान दिवस, जुन आज हामी सातौँ संविधान दिवस मनाइरहेका छौँ र यही विषयमा थोरै हामीसँग कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ नेकपा एमाले बर्दगोरिया गाउँ कार्य समितिका उपसचिव मिलन ओली। तपाईँले जुन आज हामी सातौँ संविधान दिवस मनाइरहेका छौँ, यो संविधान दिवस जनताका छोराद्वारा निर्वाचित जनप्रतिनिधिले आफै जारी गरेको संविधान जारी भएको पनि आज 7 वर्ष पुरा भयो। यो संविधान दिवसलाई तपाईँले कसरी सम्झिरहनु भएको छ?
संविधान दिवसको सर्वप्रथम सातौँ संविधान दिवसको सबैमा हार्दिक शुभकामना छ। नेपालको संविधान 2072 हाम्रा जननिर्वाचित जनप्रतिनिधिद्वारा, जुन जनताका प्रतिनिधिद्वारा यस संविधान निर्माण भएको छ। सो संविधानले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थालाई अङ्गीकार गरेको छ। देशमा एउटा अहिले सङ्घीय लोकतान्त्रिक व्यवस्थाबाट मुलुक सञ्चालन भइरहेको छ र यसले थुप्रै जातजाति, भाषा, संस्कृति र नेपालमा बसोबास गर्ने सबै जाति, धर्म, सम्प्रदायका उहाँहरूको अधिकारलाई सुनिश्चित गरेको छ। छवटा सो संविधानले एउटा 6वटा प्रदेश भएका छन्, 753 7वटा प्रदेश भएका छन्, 753 स्थानीय तह छन्, सरकार 3वटा सरकार सञ्चालन भएका छन् र देशको एउटा विकास द्रुत गतिमा अगाडि बढेको अवस्था छ। त्यसकारणले पनि यो संविधान एउटा विश्वको एउटा नमुना र उत्कृष्ट संविधानको रूपमा चित्रित भएको छ, बुझिएको छ र त्यसै कारणले गर्दाखेरिमा यो संविधानलाई हामीले यसको कार्यान्वयनको चरणमाबाट यसलाई चाहिँ सफल बनाउनका लागि हामी सबैले भूमिका खेल्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जुन यो संविधानको मर्मअनुसार तीन तहको सरकार त सञ्चालन भइरहेको छ देशमा, तर ती सरकार जुन प्रक्रिया अनुसार सञ्चालन हुनुपर्ने थियो, संविधानको मर्मअनुसार जुन सरकारले कार्य गर्नुपर्ने थियो, त्यो मर्मअनुसार नै कार्य गरिरहेको आभास अहिले जनताले कता कता नगरिरहेको भान गरिरहेका छन्। त्यो कुरामा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
केही त्रुटि पनि छन्। कतिपय यो प्रदेश सवालको सन्दर्भमा चाहिँ अलिकति प्रदेश के कारण लागि र किन प्रदेशको के काम छ भन्ने पनि प्रश्नहरू बीच बखतमा उठिरहेका छन्। यो प्रदेशलाई खारेज गर्नुपर्छ भन्ने पनि आवाज उठिरहेको छ। तर प्रदेशलाई हामीले एउटा चाहिँ जुन संविधान अनुसार व्यवस्था गरेका थियो, त्यो संविधानलाई कता कता नेताहरूले चाहिँ आफै नै भङ्ग गर्ने को अवस्था, त्यसलाई पालना नगरेको अवस्थामा 7वटा मन्त्री मात्र प्रदेशमा व्यवस्था हुन्छ है भनेकोमा त्यसलाई चाहिँ फुटाएर 18-20वटा मन्त्रीहरू बनाएको, त्यहाँ भ्रष्ट्राचार नेताहरूले गरेको, यस्तो हिसाबले चाहिँ अलिकति प्रश्न उठेको छ। तर साँचो अर्थमा सबै प्रदेशको पनि आवश्यक छ, स्थानीय तहको पनि आवश्यक छ। स्थानीय तहले एउटा नजिकबाट जनताहरूले सेवा लिइरहेका छन्, विकासहरू पनि भइरहेको छ। त्यसो भएका हुनाले केही यो सङ्घीयताको विषयमा यसका नकारात्मक कुराहरू उठे पनि तर त्यो यो नकारात्मक कुराबाट मात्र होइन, यसलाई हामीले कसरी सकारात्मक बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्नेमा हामी जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
राष्ट्रिय युवा सङ्घ नेपाल कैलाली जिल्ला अध्यक्ष शिवराज चन्द, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जुन आज नेपालको संविधान जारी भएको सातौँ वर्षको उपलक्ष्यमा हामी सातौँ संविधान दिवस मनाइरहेका छौँ, यसलाई तपाईँले कसरी सम्झनुहुन्छ?
यसलाई एकदमै उत्साहजनक ढङ्गले हामीले जुन प्रकारको नेपाली जनताले आफूले निर्वाचित गरेका जनप्रतिनिधिबाट पाएको जुन संविधान छ, त्यो संविधानले हाम्रो देशमा थुप्रै प्रकारको परिवर्तन ल्याएको छ। जनतालाई पनि कम्तीमा कानुनी शासनको राज्यको चाहिँ अनुभूति भएको छ। यो अत्यन्तै राम्रो हो। फेरि पनि यो वृक्षारोपण कार्यक्रम संविधान दिवसलाई सम्झेर जुन आयोजना गरेको छ, यो पनि अत्यन्तै राम्रो लाग्यो, खुसी लाग्यो। म आफै पनि यहाँ सरिक हुन पाएँ, योमा पनि म खुसी छु।
जुन 2072 असोज 4 गते जारी भएको संविधान पश्चात देशले जुन संविधानमा भएको मर्मअनुसारको काम भइरहेको छ जस्तो लाग्छ, अथवा जुन संविधानको मर्म एकातिर र देशले गरिरहेका कार्यहरू अर्कोतिर छन्, कस्तो लाग्छ तपाईँलाई?
संविधान अनुसार अब काम त अहिले खासै जसरी नेपालको संविधान जुन प्रकारको संविधान बनेको छ, विश्वमा एउटा उत्कृष्ट जुन जननिर्वाचित संविधान सभाका सदस्यले जुन बनाएको संविधान थियो, त्यो संविधान अनुसार चाहिँ जस्तो प्रकारको काम हुनुपर्ने थियो, जसरी तपाईँको सुशासन कायम हुनुपर्ने थियो, त्यस्तो प्रकारको बिचमा एकाध वर्षबाट चाहिँ अलि फरक फरक प्रकारको विचित्रहरू देखिरहेका छन्, हामीले देखेका छौँ। कहिलेकाहीँ चाहिँ सर्वोच्च अदालतले पनि देशको सरकारको हो भन्ने कुरा पनि त्यसको पनि अदालतले ग्यारेन्टी उ गरेको छ। तर त्यो चाहिँ कता कता कहिलेकाहीँ हाम्रो संविधान चाहिँ साँच्चीकै बिचमै तुइन्छ कि भन्ने पनि लाग्छ यसो हेर्दा।
हामीसँग नेपाल पत्रकार महासङ्घ कैलाली सदस्य एवं बाउनिया जेसिस वर्ष 2022 का अध्यक्ष कृष्णप्रसाद ओझा पदम हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन आज हामी नेपालको संविधान 2072 जारी भएको सातौँ वर्षमा छौँ र सातौँ संविधान दिवस मनाइरहेका छौँ। सातौँ संविधान दिवस मनाइरहँदा जुन संविधानको मर्मअनुसार तीन तहका सरकार पनि निर्माण भएका छन्, ती तीन तहका सरकार निर्माण भइरहँदा ती तीन तहका सरकारले संविधानको मर्मअनुसारको काम गरेका छन् जस्तो लाग्छ या लाग्दैन तपाईँलाई?
धन्यवाद। र म यो वैज्ञानिक मिडिया मार्फत के भन्न चाहन्छु भने जुन नेपालको संविधान आज सातौँ वर्ष मनाइरहँदा पक्कै पनि यहाँका जनताले देशवासीले रूपमा पहिले सिंहदरबार भनेको काठमाडौँलाई तोकिएको थियो, अहिले सिंहदरबार गाउँ गाउँमा आइसकेको अवस्थामा पक्कै पनि केही न केही अनुभूति पक्कै पाएका छन्। तर केही कुरामा अझै पनि ग्रामीण भेगका जनताहरूले संविधान दिवसको अर्थ अथवा मर्म अनुसार नै काम गर्न या गाउँ सिंहदरबारको अर्थ नबुझे जस्तो लाग्छ। त्यसैले उहाँहरूले यो संविधान दिवसलाई खासै उहाँले संहिता आए पनि नभए पनि भन्ने कुराको उहाँलाई अवलोकन भयो जस्तो लाग्छ मलाई।
जुन यो संविधानमा यो कुराहरू छन्, यी कुराहरूको व्याख्या अथवा विश्लेषण, यो संविधानमा भएका कुराहरूको जानकारी जुन आम जनसमुदायहरू छ, तलको समुदाय छ, जुन अशिक्षित लगायतका समुदायहरू छन्, ती समुदायहरूले संविधानमा मर्म यो छ, यो कुराहरू छन्, यो यस्तो व्यवस्था छ भन्ने कुराहरू सिकाउन चाहिँ कसको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ?
यो कुरामा अब पक्कै पनि संविधानमा लेखिएका मौलिक हक अधिकारका बारेमा जुन कुरा दलित हक अधिकार, आदिवासी जनजाति लगायतका थुप्रै कुराहरू राखिएको छ, यी मौलिक हक अधिकारका बारेमा यो संविधानले जारी गरेको छ। यो संविधानका विषयमा अब सिकाउनु पर्ने कुराभन्दा पनि आफैले बुझ्ने कुरा र स्थानीय सरकारले विशेष गरी यसमा पहल गर्नुपर्छ भन्ने मेरो ध्येय रहेको छ।
हामीसँग कुराकानी गर्नका लागि घोडाघोडी बहुमुखी क्याम्पस गढका सोबी सभापति एवं सडकपुर बाउनिया युवा क्लब बाउनियाका अध्यक्ष जीवन विशी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन आज जनताका छोराहरूले आफै संविधान जारी गरेको सातौँ वर्ष पुरा भएको अवसरमा हामी आज सातौँ संविधान दिवस मनाइरहेका छौँ। यो सातौँ संविधान दिवस मनाइरहँदा जुन संविधानको मर्म अनुसार जुन तीन तहका सरकार पनि निर्माण भएका छन्, ती तीन तहका सरकार निर्माण भइसके पश्चात जुन संविधानको दिएको मर्म छ त्यो मर्म अनुसार कार्य भइरहेको आभास यहाँहरूले गरिरहनु भएको छ या छैन?
धन्यवाद प्रश्नको लागि। यो खास गरी आज संविधान दिवस मनाइराख्दाखेरि केही थोरै विपत्तिहरू पनि देखिएका छन्। संविधानमा त्यो व्यवस्था पनि छ, संविधान अपरिवर्तनीय होइन र संशोधनको व्यवस्था पनि हुन्छ। तर यो सँगसँगै हामीले सातौँ वर्षमा मनाइराख्दाखेरि जसरी मनाइराखेका छौँ त्यसमा पनि जुन संविधान कार्यान्वयन सँगसँगै संविधानले व्यवस्था गरेको संहितालाई कार्यान्वयन गर्ने फेजमा भइराखेका छौँ। यसबिचमा केही कुराहरू तारतम्यता नमिलेको, काहीँ नेतृत्व तहबाट पनि केही भयो कि कार्यान्वयन यो संविधानको कार्यान्वयनका विषयमा। तर समग्र रूपमा आज जसरी मनाइराखेका छौँ यसलाई हामीले यति मात्रै बुझ्नुपर्छ कि संविधान अपरिवर्तनीय कुरा होइन, यसमा आवश्यकता अनुसार संशोधनका कुरा हुन्छन्, त्यसलाई व्यवस्थित गरेर जनताका हितका लागि साँच्चीकै जनताका छोराछोरीले बनाएको जनताका लागि बनाउने संविधान चाहिँ त्यसलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्छ।
जुन संविधान दिवस मनाइरहँदा जुन किसिमको हर्ष उल्लास हुनुपर्थ्यो, उमङ्ग हुनुपर्थ्यो जनताहरूमा, त्यो हामी देख्दैनौँ। त्यो नदेखिनुको पछाडि यदि यो राज्य व्यवस्था जुन व्यवस्था छ, तीन तहको सरकारको व्यवस्था छ, यो व्यवस्थाप्रति जनताहरू खुसी नभएका हुन् अथवा यो संविधानप्रति नै जनताहरूमा त्यही किसिमको सन्तुष्टि पैदा नहुन सकेको होला?
होइन, हामीले धेरै लामा धेरै लडाइँहरू लडिराख्दा आयौँ, त्यहाँबाट परिवर्तनका एउटा भए, व्यवस्था परिवर्तनदेखि सबै भए। त्यस परिवर्तन सँगसँगै जब हामी राजतन्त्रलाई फ्याल्यौँ र गणतन्त्र स्थापना गरेको गणतन्त्रमा राज्य व्यवस्था सुरु भइसक्यो र संविधान सभाबाट संविधान जारी गरिसकेपछि त्यहाँबाट अलिक बढी अपेक्षाकृत ढङ्गले आए। तर संविधानमा ती खालका व्यवस्था पनि भए, जसरी पहिलो संविधानले जे परिकल्पना गरेको थियो त्यो परिकल्पना अनुसार दोस्रो संविधान सभाले त्यो संविधानलाई त्यो एड्रेस गर्न सकेन। कि त्यस कारणले गर्दाखेरि पनि केही थोरै चाहिँ अलिकति विरोध भनेको असन्तुष्टिहरू आउने कुरा स्वाभाविक छ। यसमा संविधानले गरेका व्यवस्थाहरू खास गरी जब राज्य व्यवस्थालाई फालिसक्यौँ त्यसपछि आएर राजतन्त्रलाई फालिसकेपछि गणतन्त्रमा आइसक्यो र संविधान सभाबाट संविधान जारी गरेको संविधानले जो जनतामा अपेक्षा थियो त्यो अनुसारले अलिकति भएन कि भन्ने थोरै तारतम्यलाई त नमिलेको हो। तर यसमा केही संशोधनीय व्यवस्था भएको कारणले यो व्यवस्थालाई आवश्यकता अनुसार त्यो परिमार्जन गरेर लैजान।